है साथीहरू, चाहिँ बाराबिसे जाँदैछौँ अहिले। अब तल कच्ची रोड सिद्धेर भर्खर पिच रोड आयो सल्लाहघारी। तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो एकदमै धुवा धुलो उडेर है एकदमै गाह्रो छ। अनि भर्खर पिच आएपछि त कच्ची रोड सिद्धेर पिच आइसकेपछि त स्वर्गमा पुगेको जस्तै लाग्दो रहेछ साथीहरू है। अनि त्यो भने सबै ठाउँमा पिच भएको त दामी हुन्थ्यो। यसै छ साथीहरू, के कसो छ अब बाटोतिर ठाउँ ठाउँ चाहिँ देखाउने चाहिँ छु है। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै रहनु होला। चिल्लो बाटो आइपुग्यो साथीहरू। हेलो साथीहरू, हामी केराघारी भन्ने ठाउँमा आइपुगेका छौँ है। हाम्रो यात्रा भनेको चाहिँ अब बाराबिसेसम्म हो। बाराबिसेबाट माथि लगभग 5-7 किलोमिटर हामी माथि जान सक्छौँ। यहाँतिर देख्न सक्नुहुन्छ धुलीखेलको बाटो एकदमै कच्ची रोड सिद्धेर अब लगभग 5 मिनट जति भयो। हामी चाहिँ यहाँ अब पिच रोड भेटाइसक्यौँ। कच्ची रोडमा धुलो धुवा उडेर राम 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 के गर्नु, सिसा बन्द गरेर हिँड्दा पनि केही सिप नलाग्ने, सासै रोकेला जस्तो हुने। अहिले चाहिँ सरर बिचमा हिँड्न पाइयो साथीहरू है, एकदमै आनन्द। अब यस्तै पिच चाहिँ सबै ठाउँमा भएदेखि कति आनन्द हुन्थ्यो होला। ल हेर्नुहोस् त, यहाँ होटल केराघारी भन्ने ठाउँमा आइपुग्यौँ हामी, चिया कफी खाने ठाउँमा। साथीहरू हेर्दै रहनु होला के कस्तो अवस्था छ, ठाउँ ठाउँ बाटोहरू देखाउने छु गाइस। दोलनघाट पुल तरिसकेका छौँ है। अब यहाँतिर माछा पसलहरू पनि आइसक्यो साथीहरू। अब यो माछा के खाने, यस्तो राता राता माछा, अब अलिकति रातो माछा नखाउँ जस्तो लाग्यो है। अब बन्देउतिरै खाइ हुन्छ होला। गाइस सबैजनालाई नमस्ते, हामी सुकुटेको रिसोर्टतिर छौँ है।
रिसोर्ट पुगिरहेछौँ।
अब यतातिर पहिरो गएको देख्न सक्नुहुन्छ। यहाँ माथि चाहिँ अस्तिको बाढीले गर्दाखेरि पुरै पहिरो गएर चाहिँ दुई तिनजना मान्छे पनि यहाँ चाहिँ डेड भएको थियो र यही ठाउँमा छौँ साथीहरू।
म चाहिँ घुम्छु है यता।
के कस्तो लाग्छ र नयाँ होटल पनि बनिरहेको छ, त्यो पनि देखाउँछु है तपाईँहरूलाई। यतातिर देख्न सक्नुहुन्छ है, अब खाने ठाउँ, रमाइलो गर्ने ठाउँ, स्विमिङ गर्ने ठाउँ एकदमै रमाइलो छ साथीहरू। अब यहाँतिर देख्न सक्नुहुन्छ है, अस्ति पहिरो गएको भनेको ठाउँ चाहिँ यही हो है साथीहरू। अस्तिको झन् बाढी आएको बेलाको चाहिँ पहिरोले यहाँको घरहरू धेरै क्षति बनाएर पुरिएको अवस्था थियो, तपाईँले देख्न सक्नुहुन्छ। चाहिँ नयाँ होटल बन्दै गरेको हो है। यो नयाँ होटलमा यहीँ घुमघाम छ। ल हेर्नुहोस् यहीँ, अब यो चाहिँ अहिले बन्दै गरेको छ, यो लगभग 6 महिना जति लाग्ला यो बन्नलाई। ल हेर्नुहोस् यहाँ एकदमै यो यहाँ नै बिल्डिङ बन्नेवाला छ यो ठाउँमा। अब यो होटल बनिसकेपछि तपाईँ हामी आएर एक दिन रमाइलो गर्नुपर्छ साथीहरू।